नमस्कार दर्शकवृन्द, यहाँहरूलाई अर्जेन्ट खबरमा स्वागत छ। म उर्गेन तामाङ। यतिखेर हामी भरतपुर विमानस्थलमा रहेका छौँ। यहाँहरूले पृष्ठभूमिमा देखिरहनु भएको छ। आगामी वैशाख 30 गते हुने स्थानीय तह चुनाव अन्तर्गतको चुनावी माहौल बनाउनका लागि र वैशाख 22 गते भरतपुरमा, चितवनको भरतपुरमा हुने सत्ता गठबन्धनको एउटा महत्त्वपूर्ण सभालाई सम्बोधनका लागि नेपाली कङ्ग्रेसका केन्द्रीय सभापति एवं प्रधानमन्त्री समेत रहनुभएका शेरबहादुर देउवा र केन्द्रीय स्तरका नेताहरू यतिखेर भरतपुर विमानस्थलमा आइसक्नु भएको छ।
उहाँ अगाडि बढिरहनु भएको छ। हुनुहुन्छ। आज उहाँलाई हामीले केही प्रश्न सोध्ने प्रयास त गर्नेछौँ। हामीले यो अहिले भरतपुर विमानस्थलको ताजा दृश्य।
र यो उहाँहरूको भरतपुर चाहिँ बसाइ आज एक दिन उहाँहरूको भरतपुर बसाइपछि भोलि सभालाई सम्बोधन गरिसकेपछि सभाको विसर्जनपछि उहाँहरू चाहिँ फेरि काठमाडौँ जानुहुने एउटा कार्यतालिका रहेको जिल्ला पार्टी कार्यालयले जनाएको छ। र हामी यसै रिपोर्टिङको क्रममा यतिखेर भरतपुर विमानस्थलमा रहेका छौँ र शेरबहादुर देउवा यतिखेर देशैभर चुनावी माहौल तातिरहेको अवस्थामा विशेष गरी भरतपुर देशैभरको स्थानीय तहमध्ये चितवनको भरतपुर निकै महत्त्वपूर्ण र निकै चर्चित स्थानीय तहको रूपमा पनि रहेको छ। र यसलाई चाहिँ प्रतिपक्षी दल र सत्तापक्षी दलका उम्मेद्वार र सिङ्गो पार्टीहरूले नै केन्द्रदेखिको चाहिँ बल लगाएर यहाँ चाहिँ जसरी पनि आफ्नो उम्मेद्वारलाई जिताउनका लागि निकै नै बल गरिरहेको देखिन्छ। र यो भरतपुर विमानस्थलबाट अहिले चाहिँ केन्द्रीय तहका नेताहरू आइरहँदाखेरि चितवन एक किसिमले तरङ्गित बनेको छ। अहिलेको यो चुनावी रनको चुनावी तातो लागिरहेको छ भरतपुरलाई र भरतपुरको नजरतिर चाहिँ देशैभरबाट चाहिँ भरतपुरमा के हुन्छ भन्ने सवालमा एउटा विभिन्न सत्ता गठबन्धन र विपक्षी गठबन्धनले पनि निकै जोडका तोडका साथ चाहिँ यहाँको चुनाव मत परिणाम र अहिलेको यो चुनाव प्रचार प्रसारलाई लिएर निकै ठुलै निकै चाहिँ आफ्नो चाहिँ नौरानदेखिको बल लगाएर नै निकै एक्सर्साइज गरिरहेको पनि देखिन्छ। त्यही वैशाख 22 गते हुने भरतपुरमा हुने चुनावी सभालाई, सत्ता गठबन्धनको चुनावी सभालाई निकै महत्त्वपूर्णका साथ हेरिएको छ। र प्रधानमन्त्री समेत रहनुभएका नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँगै वरिष्ठ नेता रामचन्द्र पौडेल र डाक्टर शेखर कोइराला, त्यसैगरी गगन कुमार थापा लगायतका कङ्ग्रेसका केन्द्रीय शीर्षस्थ नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, त्यसैगरी जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादव लगायतका शीर्षस्थ नेताहरूले पनि सम्बोधन गर्ने कार्यक्रम रहेको छ। र यहाँ विशेष गरी सत्ता गठबन्धनले नेकपा माओवादी केन्द्रका नेत्री अथवा निवर्तमान भरतपुर महानगरपालिकाका मेयर रेणु दाहाललाई नै सत्ता गठबन्धनको तर्फबाट भरतपुरको मेयरको रूपमा उम्मेदवार उठाइसकेपछि झन चर्चित बनेको छ। र यो गठबन्धनलाई जिताउनका लागि, गठबन्धनका उम्मेदवारलाई जिताउनका लागि पनि यो महत्त्वपूर्ण रूपमा अथवा चाहिँ भोलि शक्ति प्रदर्शनकै रूपमा पनि हेरिएको छ। र केन्द्रीय नेताहरू चाहिँ भरतपुरमा एकपछि अर्को चहलपहल बढ्नु र यसरी चाहिँ शीर्षस्थ नेताहरू, प्रधानमन्त्री समेत रहनुभएका, पूर्व प्रधानमन्त्री रहनुभएका नेताहरू नै सभाका लागि सम्बोधनका लागि चितवन झरिसकेपछि निकै नै चितवनको माहौल तरङ्गित बनेको छ। दर्शकवृन्द, यहाँहरूलाई यो हामी निर्वाचन अपडेट हामी गराइ नै रहनेछौँ। अहिलेका क्रममा भने भरतपुरमा विमानस्थलमा उहाँहरूको उपस्थितिलाई हामी यहाँहरूलाई चाहिँ केही दृश्यहरू देखाउनेछौँ।
प्रसारणमा हामीले तपाईँमा अहिले यो दृश्य देखाइराखेका छौँ कि प्रधानमन्त्री शेरबहादुर देउवा भरतपुर आइसक्नु भएको छ र भरतपुरमा नेपाली सेनाको हेलिकप्टर मार्फत आइसके पछाडि उहाँले यो स्थानीय निर्वाचन सभा भनेर बुझ्न सकिन्छ। हामीले यहाँ हेर्न सक्छौँ प्रधानमन्त्री शेरबहादुर देउवा भरतपुर विमानस्थलमा अवतरण गरिसक्नु भएको छ। उहाँ अगाडि बढिरहनु भएको छ। एकदमै कम बोल्ने, खासै सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिन नरुचाउने व्यक्तित्वका रूपमा प्रधानमन्त्री शेरबहादुर देउवा चिनिनुहुन्छ। आज उहाँलाई हामीले केही प्रश्न सोध्ने प्रयास त गर्नेछौँ। हामीले देख्न सक्छौँ खास गरी सुरक्षा अधिकारीहरू, जिल्ला अधिकारी लगायत।
सुरक्षाको उच्च संयन्त्रले उहाँलाई स्वागत गर्ने क्रममा हामीले देखिरहेका छौँ। प्रधानमन्त्री शेरबहादुर देउवालाई तयारीले स्वागत गर्दैछ।
नठेलौँ न।
सुरक्षा संकायका व्यक्तित्वहरूले स्वागत। प्रधानमन्त्री शेरबहादुर देउवा अगाडि बढिरहनु भएको छ। यो अहिले भरतपुर विमानस्थलको ताजा दृश्य हो। प्रधानमन्त्री शेरबहादुर देउवा अगाडि बढिरहनु भएको छ।
अलिक पछाडि गइदिनु न, अलिक त्यहाँबाट पनि खिचिन्छ नि होइन? अब छोडिदिनु, अगाडिबाट छोडिदिनु न।
निस्किनु भयो बाहिर।
अलिकति
नठेलौँ न।